नमस्ते साथीहरू, स्वागत छ फेरि पनि आजको यो अर्को नयाँ भिडियोमा। साथीहरू, सधैँ जस्तै आज पनि तपाईहरुलाई मलेसियाको डिमान्डको बारेमा जानकारी लिएर आएको छु। आज भने सेक्युरिटी गार्डको डिमान्डको बारेमा जानकारी छ। भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनभने यो भिडियो मार्फत तपाईहरुलाई कुन कम्पनीको डिमान्ड हो र कुन मेनपावरमा डिमान्ड गएको छ यसको, साथै कतिजनाको डिमान्ड छ र कहिले अन्तर्वार्ता छ यसको भनेर सम्पूर्ण जानकारी दिनेछु। त्यसैले भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर च्यानलमा पनि जोडिनुहोला, किनभने आगामी दिनहरूमा पनि यस्तै यस्तै नयाँ नयाँ डिमान्डहरूको बारेमा जानकारी लिएर आउनेछु। त्यसैले च्यानलमा सब्सक्राइब गरेर च्यानलमा पनि जोडिनुहोला। आगामी दिनहरूमा पनि यस्तै यस्तै नयाँ डिमान्डहरूको बारेमा जानकारी लिनको लागि भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। भिडियो मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। साथीहरू, यो डिमान्डको बारेमा भन्नुपर्दा चाहिँ यो कम्पनीको नाम रहेको छ Garden Security Consultants SDN BHD, Garden Security SD Consultants SDN BHD। र यसको पूर्व स्वीकृति मिति भनेको 2081 वैशाखको 14 गते थियो र केही कारणवश यसले पुनः विज्ञापन 2081 1 महिना 24 तारिक पुनः विज्ञापन लिएर यो विज्ञापन प्रकाशित गरेको छ। पुनः स्वीकृति लिएर यो विज्ञापन प्रकाशित गरेको छ, जसमा सेक्युरिटी गार्ड 55 जना पुरुषहरूको माग गरिआएको छ र यसको मासिक तलब भनेको 1500 रिङ्गेट हो, मलेसियन रिङ्गेट 1500। र तपाईँहरूले काम गर्नुपर्ने भनेको यो कम्पनीमा 8 घन्टा 26 दिन भनेको छ। यो बेसिक तलबको लागि हो, 1500 रिङ्गेटको लागि। तर सेक्युरिटी गार्डमा 30 घन्टा 30 दिन, 12 घन्टा 30 दिनै काम गर्नुपर्ने हुन्छ र त्यही अनुसारको तलब पनि हुन्छ। यो 1500 भनेको 8 घन्टा 26 दिन बराबरको बेसिक तलब मात्रै हो। तपाईँहरूले 12 घन्टा 30 दिन गर्नुभयो भने तपाईँको तलब योभन्दा बढी नै आउँछ। र ओभरटाइम कम्पनीको नियमअनुसार भनेको छ। खाने सुविधा छैन, बस्ने सुविधा छ र करार अवधि 2 वर्षको लागि हुनेछ। र यसको एलटी नम्बर छ 303907, 303907। यो एलटी नम्बर प्रयोग गरेर पनि तपाईँहरूलाई देखाउनेछु। र यो कम्पनीमा जानको लागि चाहिँ अन्तर्वार्ता संस्थाको मेन पावरकै कार्यालयमा 2081 जेठको 1 गते, 2081 जेठ 1 गते अन्तर्वार्ता हुँदैछ, यानि कि 2024 मेको 14 तारिकमा मेन पावरकै कार्यालयमा अन्तर्वार्ता हुँदैछ। यदि तपाईँहरू पनि मलेसिया सेक्युरिटी गार्डमा जान इच्छुक हुनुहुन्छ भने मेन पावरमा गएर बुझ्न सक्नुहुन्छ। तपाईँको चित्त बुझ्यो भने एप्लाई गर्न सक्नुहुन्छ, अन्तर्वार्ता दिन सक्नुहुन्छ। र यो मेन पावर भनेको चाहिँ स्विफ्ट एचआर सोल्युसन प्राली, स्विफ्ट एचआर सोल्युसन प्राली, जुन चाहिँ सामाखुसी 26 काठमाडौँ भनेर यहाँ टेलिफोन नम्बरहरू पनि दिएको छ। तपाईँहरूले मेन पावरमा गएर अथवा टेलिफोन सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ। आउन सुरु साथीहरू, हामीले यसको एलटी नम्बर प्रयोग गरेर पनि वैदेशिक रोजगारको वेबसाइटमा हेरौँ यो डिमान्ड सत्य छ कि छैन भनेर। साथीहरू, कुनै पनि डिमान्डको एलटी नम्बर हेर्नको लागि गुगल क्रोम ब्राउजर खोल्नुहोला तपाईँहरूले। र गुगल क्रोम ब्राउजर खोलिसकेपछि हामी सर्च गर्नुपर्ने हुन्छ वैदेशिक रोजगारको वेबसाइट dofe.gov.np। यसलाई सर्च गरेपछि वैदेशिक रोजगार विभागको यस्तो खालको पेज खुल्छ। यहाँ देख्न सक्नुहुन्छ वैदेशिक रोजगार विभाग भनेर यस्तो खालको पेज खुल्छ। र हामीले सर्च गर्नुपर्ने भनेको एलटी नम्बर, त्यसको लागि यहाँ तल तल गएर पूर्व श्रम स्वीकृतिको खोजी भन्ने ठाउँमा यहाँ एलटी नम्बर भनेर पनि देख्न सक्नुहुन्छ। यो ठाउँमा एलटी नम्बर राख्नुहोला, जसको एलटी नम्बर थियो यो डिमान्डको 303907। यसलाई खोज्नुहोस्, यो रातो बटनभित्र खोज्नुहोस्मा क्लिक गरेपछि तपाईँको सम्पूर्ण डिटेलहरू आउनेछ। यसरी यहाँ देख्न सक्नुहुन्छ डिटेल भनेर मेन पावरको नाम देख्न सक्नुहुन्छ, स्विच एचआर सोल्युसन प्राली, स्विफ्ट एचआर सोल्युसन प्राली, र एलटी नम्बर पनि देख्न सक्नुहुन्छ 303907 र कन्ट्री मलेसिया र कम्पनीको नाम देख्न सक्नुहुन्छ गार्डन सेक्युरिटी कन्सल्टेन्ट SDN BHD भनेर। एप्रुभल डेट 2024 4 महिना 26 गते यो सुरुको एप्रुभल देखाएको छ र यो पुनः विज्ञापन भएको हो। यहाँ देख्न सक्नुहुन्छ security guard, skill security guard र 55 जनाको माग भइआएको छ मेन भनेर, फिमेल छैन। स्यालेरी 1500 भनेको छ। फुडिङ खाने सुविधा छैन, बस्ने सुविधा छ र करार अवधि 2 वर्षको लागि भनेको छ। त्यसै गरी service charge, order charge, total fee कुनै पनि छैन, जिरो लागतमा शून्य लागतको डिमान्ड हो। तर मेन पावरहरूले चाहिँ लाखौँ रुपियाँ लिइरहेको हुन्छ। यसको बारेमा चाहिँ मलाई केही जानकारी छैन। मैले त वैदेशिक रोजगार विभागले प्रकाशित गरेको डिमान्डलाई जस्ताको तस्तै जानकारी गराएको मात्रै हो। यसरी नै हेर्नुहोला तपाईँहरूले पनि यो एलटी नम्बर प्रयोग गरेर वैदेशिक रोजगारको वेबसाइटमा डिमान्ड सत्य छ कि छैन भनेर।
हस्त साथीहरू, यो भिडियोबाट तपाईँहरूले केही मात्रामा जानकारी त पाउनुभयो, कुन कम्पनीको डिमान्ड हो, कुन मेन पावरमा डिमान्ड गएको छ, साथै कतिजनाको डिमान्ड छ, कहिले अन्तर्वार्ता छ भनेर सम्पूर्ण जानकारी दिइसके तपाईँहरूलाई, बुझ्नुभयो होला। यदि यो भिडियो हेरिसक्नुभयो भने मेन पावरमा सम्पर्क गरेर अझै राम्रोसँग बुझ्न सक्नुहुन्छ कम्पनीको बारेमा। तपाईँहरू मेन पावरमै गएर बुझ्नुभयो भने एकदमै राम्रो हुनेछ। बुझ्नुहोला के कस्तो लाग्छ कम्पनीको बारेमा जानकारी पाइसकेपछि त्यही अनुसार तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ र मेन पावरले दिएको यो अन्तर्वार्ताको मितिमा तपाईँहरू पनि उपस्थित भएर यो इन्टरभ्यू अन्तर्वार्ता दिन सक्नुहुनेछ र के कस्तो हुन्छ तपाईँ यहाँ आउन सक्नुहुनेछ। त्यही नै हो। र सधैँ भन्ने गर्छु, जहिले पनि भिडियोको अन्तिममा तपाईँहरूले वैदेशिक रोजगारको लागि जुनसुकै देशमा जाँदै हुनुहुन्छ भने पनि आफ्नो श्रम स्वीकृति अवश्य चेक जाँच गर्नुहोला, जसले गर्दा तपाईँहरू आगामी दिनहरूमा ठगिन सक्नुहुन्न। यो श्रम स्वीकृति चेक गर्दा सम्पूर्ण विवरणहरू हेर्न सकिन्छ, तपाईँ कुन देशमा जाँदै हुनुहुन्छ, कुन कम्पनीमा जाँदै हुनुहुन्छ र तपाईँले काम के गर्ने हो, त्यसै गरी तपाईँको तलब कति छ र कति वर्षको लागि जाँदै हुनुहुन्छ भन्ने सम्पूर्ण विवरणहरू, कुन मेन पावरबाट जाँदै हुनुहुन्छ सम्पूर्ण विवरणहरू हेर्न सकिन्छ यो श्रम स्वीकृति चेक जाँच गर्दा। त्यसैले अवश्य पनि वैदेशिक रोजगारमा जानु अघि आफ्नो श्रम स्वीकृति चाहिँ चेक जाँच गर्नुहोला। हस्त साथीहरू, यति भन्दै आजको लागि यो भिडियोबाट बिदा चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र च्यानलमा जोडिनुहोला आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू हेर्नको लागि। र भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। भिडियो मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला आफ्नो साथीभाइहरूलाई। हस्त आजलाई यति नै,